बोयफ्रेन्ड एक्चुअली जो हुनुहुन्छ उहाँलाई कसैले पनि चिन्नु हुँदैन, अनि उहाँ एकदम प्राइभेट लाइफ इन्जोय गरिराख्ने मान्छे हुनुहुन्छ। चिन्नु
यतिको वर्ष लुकाउनलाई चाहिँ कसरी तपाईँ होइन सफल हुनुभयो क्या? अब इन्डस्ट्रीमा त हामीले सबै कुरा थाहा पाइरहेको हुन्छौँ होइन।
मलाई कति कमेन्ट गरिरहनु भएको थियो विदेशको यता उता भनेर, त्यस्तो केही पनि होइन। हामी भन्यो नि, म अब त्यति धेरै एज ग्याप पनि छैन हाम्रो, अनि हामी चाहिँ आफ्नो आफ्नो लाइफमा स्ट्रगल गरिरहेको छौँ। सो ऊ आफ्नो लाइफमा बेस्ट गर्न खोज्दैछ, म मेरो लाइफमा बेस्ट गर्न खोज्दैछु।
स्कुल टाइमदेखिको लभ भन्नुभएको छ, वाउ, यो कुरा सुन्दै कति खुसी लाग्यो क्या। धेरैजनाको ब्रेकअपहरूको कुरा सुनेर हुन्छ, धेरै टाइम के अरे लभ टिकेको सुनिँदैन, तर स्कुल टाइमदेखिको भन्नुभयो, कति वर्ष भयो एक्ज्याक्टली अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ तपाईँको?
अहिले अब 7-8 वर्ष भयो।
सोसल मिडियामा केही समय अगाडि बधाई पनि दिइराख्नु भएको थियो, सायद रिङ साटेको फोटो पनि सोसल मिडियामा छरपष्ट भएको थियो, त्यो बारे थोरै अलिकति भनिदिनुहोस् न।
आज रिङ
पनि छैन, देखिँदैन आज।
छैन, आज स्टाइलिङमा अलिकति मिलेन, तर त्यही अब के भन्ने मैले भन्न चाहिँ।
के हो खास वास्तविकता? धेरैले बधाई दिइराख्नु भएको थियो हजुरलाई।
ए हजुर हो, अब प्रपोजल थियो त्यो, अनि हामीले चाहिँ अफिसियल्ली अब ओके we are boyfriend र गर्लफ्रेन्ड भनेर चाहिँ, अनि हजुरहरू साथै अब मेरो पर्सनल लाइफको बारेमा पनि इच्छा राख्नुहुने दर्शकहरूको लागि चाहिँ ओके म चाहिँ उहाँसँग छु है भनेर मैले जस्ट रिभिल मात्रै गरेको।
ओके, धेरैले बधाई दिइराख्नु भएको थियो होइन, कस्तो लाग्यो तपाईँलाई सोसल मिडियामा तपाईँलाई बधाईको ओहिरो आइराख्दाखेरि चाहिँ?
खुसी लाग्यो, मेरो शुभचिन्तकहरूले चाहिँ म खुसी भएको देख्दाखेरि झन् खुसी हुनुहुँदो रहेछ भन्ने पनि मलाई फिल भयो।
हजुर, पहिला अब धेरैजनाले चाहिँ होइन हजुरले फेस नदेखाउँदाखेरि चाहिँ धेरै अनुमान लगाइराख्नु भएको थियो, धेरैसँग नाम जोडिराख्नु भएको थियो र यो चाहिँ अति नै भयो भनेर फेस रिभिल गर्नु भएको हो कि के हो?
होइन होइन, त्यस्तो केही पनि होइन, जस्ट त्यो टाइमिङ एउटै एउटै परिदियो क्या। अनि अब बाहिरबाट नेपाल आउनुको लागि त अगाडि नै टिकट्सहरू लिनुपर्ने हुन्छ, सो त्यो प्लानिङ हाम्रो चाहिँ चलिरहेको थियो, तर त्यही समयमा मेरो अर्को र्युमर पनि चल्थ्यो। सो दुईवटा मान्छेहरू आफै पनि कन्फ्युज हुनुभयो र अझै पनि कन्फ्युज हुनुहुन्छ, किनभने मेरो बोयफ्रेन्ड एक्चुअली जो हुनुहुन्छ उहाँलाई कसैले पनि चिन्नु हुँदैन, अनि उहाँ एकदम प्राइभेट लाइफ इन्जोय गरिराख्ने मान्छे हुनुहुन्छ, अनि आफ्नै लाइफमा स्ट्रगल गरिरहनु भएको हुन्छ। सो चिन्नु
त्यो त यतिको वर्ष लुकाउनलाई चाहिँ कसरी तपाईँ होइन सफल हुनुभयो क्या? अब इन्डस्ट्रीमा त हामीले सबै कुरा थाहा पाइरहेको हुन्छौँ होइन, तर गरिमाजीको चाहिँ यो फिल्डभन्दा बाहिरको बोयफ्रेन्ड पनि हुनुहुँदो रहेछ, त्यो पनि लङ टाइमदेखि होइन। कति वर्षको प्रेम सम्बन्ध चाहिँ यति बेला तपाईँले सार्वजनिक गर्नुभएको हो?
यस्तो त्यस्तो लुकाउन खोजेको पनि होइन, तर अब म आफू पो देखिने हो त, अनि अब उसलाई अब देखिनु मन लाग्छ कि लाग्दैन, ऊ जब कम्फोर्टेबल हुन्छ उसले त मेरो फिल्ड पनि बुझ्दै जानु पऱ्यो नि त। अब हाम्रो धेरै नै समय भयो, सो स्कुल लाइफदेखिबाट उसले मलाई चिन्यो, म जसरी मिडियामा अब 4-5 वर्ष भइसक्यो, मैले त कसरी डिल गर्ने कुराहरू त्यो थाहा भयो, तर ऊ चाहिँ त्यति म्याच्योर्ड अब मिडियाको लागि भइसकेको थिएन, that's why मैले लुकाइराखेको पनि हो, तर त्यस्तो लुकाएको पनि थिएन। जस्तै कति कुराहरू अब थाहा हुने मान्छेहरूलाई फेरि थाहा थियो। अनि
स्कुल टाइमदेखि एकछिन
ओके, गरिमा क्वेसन सोधिनँ मैले। अब इङ्गेजमेन्ट गरिसक्नु भयो, अब क्वेसन आउँछ विवाहको होइन, विवाहको चाहिँ के छ, कति इङ्गेजमेन्ट त 2-3 महिनापछि विवाह गर्ने गरिन्छ होइन, हजुरको के छ विवाहको प्लानिङ चाहिँ? हामीले
खासमा म सच्याउन चाहेँ कि यो चाहिँ इन्गेजमेन्ट होइन, this is just proposal. हामी चाहिँ ओके अफिसियल्ली बोयफ्रेन्ड र गर्लफ्रेन्ड भयौँ र we are together है भन्ने मात्रै हो। सो इन्गेजमेन्ट हुनको लागि त परिवारहरू चाहिन्छ होला, मालासाला लगाउनु पर्ने, सो हाम्रो संस्कार अनुसारको त्यो चाहिँ केही पनि भएको छैन, जस्ट हामी चाहिँ okay we are dating each other भन्ने मात्रै हो।
ओके, स्कुल टाइमदेखिको लभ भन्नुभएको छ, वाउ, यो कुरा सुन्दै कति खुसी लाग्यो क्या। धेरैजनाको ब्रेकअपहरूको कुरा सुनेर हुन्छ, धेरै टाइम के अरे लभ टिकेको सुनिँदैन, तर स्कुल टाइमदेखिको भन्नुभयो, कति वर्ष भयो एक्ज्याक्टली अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ तपाईँको?
अहिले अब 7-8 वर्ष भयो। हजुर, 8 वर्ष भयो त।
लङ टाइम है।
अब त्यस्तो लाग्यो, यस्तो कम्फर्ट जोन भइसक्यो होइन, जस्तै अब लभ नै होइन नभनौँ होइन, तर जस्ट चिनेको चाहिँ 7-8 वर्ष भयो। अनि अब बिचमा उतार चढावहरू पनि भयो, तर यस्तो अब उही नै रहेछ मेरो लागि भन्ने अब बिस्तारै समयले पनि मलाई राइट फिल गराउँदै गयो र त्यही अब यहाँ काजी हजुरहरूले जस्तो देख्नुभयो त्यस्तै नै मलाई फिल भयो।
बिहे कहिले भन्ने प्रश्न अब धेरैले गरिराख्नु भएको छ होइन, तपाईँलाई पनि सबैले सोधि पनि राख्नुहुन्छ होला, सायद अफिसियली पनि गर्न बाँकी छन् भन्नुभयो, इङ्गेजमेन्ट पनि के छ, बिहे चाहिँ ठ्याक्कै कहिले चाहिँ हुन्छ होला तपाईँहरूको?
जस्तो प्रमिस रिङ नै 8 वर्ष लाग्यो साट्नलाई, बिहेको रिङ साट्न चाहिँ, इङ्गेजमेन्ट रिङ साट्न चाहिँ कति टाइम लाग्ला त?
अहिले नै अब सायद त्यसको हाफ 50%, 4-5 वर्ष अझै, किनभने हामी दुईजना नै आफ्नो आफ्नो लाइफमा स्ट्रगल गरिरहेको छौँ, अनि त्यो पोजिसन भएर अलिकति ल फ्यामिली स्टार्ट गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ, सहज हुन्छ भन्ने फिल भएपछि अनि अफकोर्स गर्ने नै छौँ।
फ्यामिलीको रियाक्सन कस्तो थियो होइन? अब तपाईँको मम्मी पनि टिचर हुनुहुन्छ होइन, तपाईँलाई गाह्रो पनि भएको थियो I hope so होइन? फ्यामिलीबाट चाहिँ कतिको एक्सेप्ट भइसकेको छ र के छ उताबाट र यताबाट चाहिँ?
सो मैले चाहिँ हजुरहरूलाई कहिले पनि लाइक हुन्छ नि, मैले भन्थेँ नि मेरो मम्मी चाहिँ मेरो साथी हो, अनि मेरो मम्मीलाई चाहिँ मैले सबै कुरा नै सेयर गरेको थिएँ। सो मम्मीलाई चाहिँ पहिल्यैदेखि नै थाहा थियो। अनि okay we are planning this भनेर मम्मीसँग कुरा गरेर नै हामीले घरमा सल्लाह गरेर उता उसको फ्यामिलीलाई पनि मेरो फ्यामिलीलाई पनि हामीले सल्लाह गरेर नै
दुइटै ठाउँबाट ओके भइसक्यो भनेपछि राजी।
हामी त्यस्तो कम्प्लिकेटेड केही पनि भएन। अब
फिल्मी शैली केही पनि भएन, यो एउटा प्रपोजल मात्र फिल्मी शैली भएको छ है।
त्यस्तो केही भएन। अब सुरु सुरुमा चाहिँ अब सानो सानोमा चिन्दैछ भन्दाखेरि पढ्ने बेलामा के हो यस्तो वाला टाइपको चाहिँ अलिकति भयो। तर अब बिस्तारै यत्रो समय सङ्गत गर्दै जाँदाखेरि त मैले मात्रै सङ्गत गरिनँ नि त, मेरो मम्मीले पनि सङ्गत गर्नुभयो, चिन्दै जानुभयो। अनि ओके मेरो छोरीको लागि चाहिँ राइट मान्छे हुनसक्छ। अनि उसले अब मेरो अब मलाई के लाग्थ्यो भने जस्तै अब आउने मान्छे जो हुन्छ, जस्तै उसँग नभइदिएको भए अरू कुनै मान्छे, उसले चाहिँ म अहिले भएको गरिमा देख्थ्यो कि मैले स्ट्रगल गरिरहेको बेलाको म हुन्छ नि छतमाथि गएर डान्स गरेर टिकटक गरेर म फिल्मको हिरोइन बन्छु भनेर सोचिरहेको देखिरहेको गरिमा चाहिँ उसले त्यो हुन्छ नि आफ्नै आँखाले देख्नु पायो। अनि त्यसले गर्दाखेरि त्यो हाम्रो बिचको जुन बोन्डिङ छ त्यो अरू कसैसँग होला जस्तै मलाई लाग्दैन। अनि मैले अब मेरो यो अगाडिको कुराहरू म अरू कोही नयाँ मान्छे आयो भने त्यो कुरा मैले उसलाई बुझाउन पनि सक्दिनँ होला जस्तो लाग्छ।
ओके, लङ डिस्टेन्स रिलेसनसिप हो तपाईँको, ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ यति बेला?
अहिले चाहिँ ऊ अस्ट्रेलियामा छ। हजुर, एक वर्ष मात्रै भयो। हुन्छ नि अब धेरैजनाले मलाई कति कमेन्ट गरिरहनु भएको थियो, ए विदेशको यतो उतो भनेर, त्यस्तो केही पनि होइन। हामी भन्यो नि म अब त्यति धेरै एज ग्याप पनि छैन हाम्रो। अनि हामी चाहिँ आफ्नो आफ्नो लाइफमा स्ट्रगल गरिरहेको छौँ। सो ऊ आफ्नो लाइफमा बेस्ट गर्न खोज्दैछ, म मेरो लाइफमा बेस्ट गर्न खोज्दैछु।
ओके, अब अहिले सोसियल मिडियामा जताततै चलचित्र लाली बजारलाई लिएर एकदमै विवाद उत्पन्न भएको छ। तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ, कसरी लिनुभएको छ यो सोसियल मिडियामा आएका यस्ता टिका टिप्पणीहरू? चलचित्रलाई चाहिँ अब अदालतले नै स्टे अर्डर दिएर चाहिँ अहिले रोक लगाइएको छ र हलमा चाहिँ चल्न पाएको अवस्था छैन, के छ, के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ सायद मेरो जति करियर एक्सपिरियन्स छ त्योभन्दा भारिलो प्रश्न भयो कि जस्तो मलाई लाग्छ। तर पनि अब फ्रिडम अफ स्पिच भनेर त हामीले पहिल्यैदेखि नै पढिराखेको हो नि त, हाम्रो राइट्समा पर्छ त्यो। अनि अझ चलचित्रले चाहिँ समाजमा भएका यथार्थ घटनाहरूलाई देखाउने हो। तर फेरि ह्याभिङ सेड that उता समुदायको पनि आफ्नो कुराहरू छ होला। त्यही भएर अब अदालतको कुराहरूमा चाहिँ अब म साधारण नागरिक भएको हुनाले म त्यति धेरै अब हुन्छ नि जान्ने चाहिँ छैन, तर पनि त्यही दुइटैको विचारलाई एउटा हुन्छ नि एउटा पोइन्टमा ल्याएर मिलेर अनि फिल्म रिलिज गर्नुपर्छ होला। मलाई चाहिँ एकदम नराम्रो के कुरामा लाग्यो भने I was seeing हाम्रो स्वस्तिमा the prepare हुँदै हुनुहुन्थ्यो क्या, आफूलाई रेडी गर्दै हुनुहुन्थ्यो प्रिमियरको लागि। अनि जुन चाहिँ प्रिमियर नहुने अनि फिल्म सर्यो भनेर आयो नि, त्यो देख्दाखेरि चाहिँ मलाई एकदम नै नरमाइलो लाग्यो। सो सबै टिमको जुन एक्साइटमेन्ट हुन्छ, जस्तै आज हामी गीत रिलिज भनेर आयौँ, गीत रिलिज नभइदिएको भए हामी सबै डिसपोइन्ट हुन्थ्यौँ नि त। सो आफ्नो कामको अप्रिसिएट हुन्छ होला अब भन्ने बेलामा चाहिँ काम देखाउनु नपाउँदाखेरि चाहिँ त्यो दुःख जुन टिममा छ, उहाँहरूप्रति म एकदम नै म आफू पनि दुःखी छु।